आजको यस भिडियोमा म गर्नेवाला छु यो रुखको पुरा पात गाइस। एकछिन, के म यो रुखको पात गर्न सक्छु त? Yes guys, definitely I can, but यो रुख एकदमै ठुलो छ। त्यसै कारण गाइस आजको यस भिडियोमा म गर्नेवाला छु पुरा रुखको पात गाइस। च्यालेन्ज एकदमै इन्ट्रेस्टिङ र एकदमै रमाइलो छ, त्यही कारण तपाईँले अन्तिमसम्म भिडियोलाई हेर्नु होला। सो भिडियोलाई स्टार्ट गरौँ, let's get started. So यही हो रुख होइन। आजको यस भिडियोमा म चाहिँ यो रुखको पुरा पात गर्नेवाला छु गाइज। तपाईँहरू कन्फ्युजनमा कति पनि नपर्नु होला, यो रुख त सानो छ भनेर होइन। रुख सानो भए पनि गाइज यस पातहरू एकदमै मसिनो, एकदमै सानो हुन्छ। पात गर्ने स्टार्ट गरौँ है त अब। ओम फट स्वाहा। आँसीले चाहिँ म यसको हाँगा काटेर यसको पात गर्नेछु होइन। या उइ। आठ। गाइज अब चाहिँ गर्नु है त। 1 2 3 4 5 6 7 8 9 10 11। अहिलेसम्म मैले यति गनिसकेँ। तपाईँहरू गेस गर्नुहोस् त, यति हाँगामा होइन कतिवटा पात भयो होला, तपाईँ गेस गर्नुहोस् त गाइज। एकदमै अनएक्सपेक्टेड के गाइज, यति हाँगामा होइन 3000 पात छन् के, यति सानो सानो पात छन् होइन। 1.5 घन्टा लगाएर मैले यति धेरै गनिसकेँ होइन गाइज। अहिले चाहिँ फेरि काटेर ल्याइहालेँ। उफ, थाक्यो यार, गन्दा गन्दा यार। तपाईँहरूको घरतिर चाहिँ यसलाई के भन्छन् होइन, कमेन्ट गर्नु होला। यसलाई चाहिँ हाम्रो घरतिर डाले घाँस भन्छन्, इपिलिपी भन्छन् होइन। गाइस तपाईँहरूलाई यो च्यालेन्जमा मजा आइरहेको छ कि छैन होइन? फाइनली गाइज करिब 1 घन्टा लगाएर मैले सेकेन्ड पटक ल्याएको सबै हाँगाहरूको पात गनिसकेँ। र गाइज गेस गर्नुहोस् त, मैले जो सेकेन्ड पटक हाँगा भाँचेर ल्याएको थिएँ नि, त्यसमा कति धेरै पात थियो होला के? Can you guess? 67,000 पात थिए गाइज। गाइज अब चाहिँ म तेस्रो पटक गर्न जाँदैछु। फाइनल गाइज 3 पटक गनेर सकिसकेँ, मैले 3 पटक ल्याइसकेँ। फाइनली गाइज तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ रुखको पात सबै गनेर भ्याइसकेँ र रिजल्ट चाहिँ मैले कपीमा लेखेको छु। र रिजल्ट हेर्नुभन्दा पहिला गाइज म तपाईँहरूलाई रुख देखाउन चाहन्छु होइन। सो गाइज तपाईँहरू चाहिँ रुख देख्न सक्नुहुन्छ, यही थियो रुख होइन, अघि यही रुख हो। सो गाइज मैले 4 पटक हाँगा काटेर ल्याएको थिएँ र गनेको थिएँ होइन। पहिलो पटकमा 43,200 करिब है, दोस्रो पटकमा लगभग 66,700, तेस्रो पटकमा होइन 63,300 र चौथो पटकमा चाहिँ करिब 24,000 मैले काउन्ट गरेको थिएँ होइन। टोटल हुन आउँछ 1,75,600। सो त्यति सानो रुखमा पनि 1,75,600वटा पात रहेछन् गाइज होइन। सो कति इन्ट्रेस्टिङ कुरा होइन, एउटा रुखमा कतिवटा पात हुन्छन् भनेर चाहिँ आजको च्यालेन्जमा मैले गाइज तपाईँहरूलाई भन्ने कोसिस गरेँ। यदि तपाईँले भिडियोलाई राम्रो मान्नुभयो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला गाइज, साथै सब्सक्राइब पनि गर्नु होला, कमेन्ट गर्नु होला। र आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।